नमस्कार। आरडी मिडिया हाउसद्वारा सञ्चालित टोलटोलको खबरको प्रस्तुति कार्यक्रम गाउँको कुरामा यहाँलाई स्वागत छ। गाउँको कुराको साथमा उपस्थित भएको छु म राजाराम डङ्गोल। कार्यक्रम गाउँको कुरामा तपाईँले गाउँ बस्ती टोल छरछिमेकका कुराहरू सुन्दै आइरहनु भएको छ। आज पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी गल्छी गाउँपालिकामा नयाँ अभ्यासहरू के भइराखेका छन् त भन्ने विषयमा गल्छी गाउँपालिकाका अध्यक्ष केदारनाथ खतिवडासँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ।
लाई नै यहाँहरूले रोजेर यो मिटिङ एउटा स्थलको रूपमा छान्नुभयो, यसका लागि यहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। अब गाउँपालिकाको तर्फबाट भन्नुपर्ने कुराहरू प्रमुख प्रशासकीय अधिकृतज्यूले राखिसक्नु भएको छ। आफूले आफ्ना विषयमा कुरा गर्दा हामीले भन्ने कुरा त राम्रै कुरा भन्छौँ, अब नराम्रो कुरा के देख्नु भएको छ भने यहाँहरूले भनिदिनु पर्यो, हामी त्यसलाई सच्याउने, अब त्यसलाई सुधार्ने कोसिस गर्छौँ। किनकि जानेर नराम्रो गरौँ भन्ने हिसाबले गरेका कुराहरू छैनन्, राम्रै गर्ने सिलसिलामा भएका केही कमी कमजोरी यहाँहरूले देख्नुभएको छ, हेर्नुभएको छ। यहाँहरूको अब एउटा व्यावसायिक धर्मका हिसाबले पनि जे काम गरिरहनु भएको छ त्यो कामका हिसाबले पनि यहाँहरूले हामीलाई हेरिराख्नु भएको छ, हेरिरहनु पर्छ। म त्यो कुरामा पनि यहाँहरूलाई सचेत गराउन चाहन्छु। मूल रूपमा गल्छी गाउँपालिकाको तर्फबाट भएका कामका सन्दर्भमा हामीले यो अलिकति आधुनिक हिसाबले अलिकति सहरीकरणले पनि केही केही छोएको, धेरै गाउँ विकास बस्तीहरू पनि भएको समाजमा जे काम गरिरहेका छौँ, विशेष गरी शिक्षा र स्वास्थ्यमा हामीले गर्न खोजेका काममा धेरै खालको जटिलताहरू आउँछ। यहाँ अब एक हिसाबले बजार छ, सहर जस्तो भइसकेको छ। अब प्राइभेट रूपमा पनि शिक्षामा धेरै लगानीहरू भइसकेका छन् अनि स्वास्थ्यमा पनि त्यही खालको अवस्था छ। अब प्राइभेटसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था अहिले हामीले गरिराखेका छौँ र शिक्षा र स्वास्थ्यमा सुधार गर्नका लागि धेरै खालको अब्सट्याकलहरू अब यो सरकारी स्वास्थ्य संस्थाहरू राम्रो ढङ्गले अगाडि बढ्दा, सरकारी विद्यालयहरू राम्रो ढङ्गले अगाडि बढ्दा त्यसले प्रत्यक्ष रूपमा प्राइभेटमा लगानी गर्नेहरूलाई अप्ठ्यारो पार्ने कुराहरू हुँदो रहेछ। त्यसकारण त्यहाँ प्रतिस्पर्धा जस्तो देखिन्छ। त्यसकारण त्यही कुराले गर्दाखेरि हामीले हाम्रो फोकस अहिले विशेष गरी शिक्षा र स्वास्थ्य सँगसँगै कृषिमा अलिकता लगानी गर्नु बढाउनुपर्छ र अलिकता पब्लिकलाई आय आर्जनसँग जोड्नुपर्छ, व्यावसायिक बनाउनुपर्छ र उहाँहरूलाई एउटा आफ्नै ठाउँमा आत्मनिर्भर बन्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर हामीले कामहरू गरी अगाडि बढाइरहेका छौँ। यसमा धेरै खालका समस्याहरू पनि आएका छन्, यसलाई समाधान गर्दै हामी अगाडि पनि बढेका छौँ। विशेष गरी हामी आउँदाखेरि अब यो प्रशासनिक भवनका हिसाबले यहाँ गाउँपालिकाको बिल्डिङ पनि थिएन, भाडामा हामी आएर बस्यौँ। हामीले यसलाई चाहिँ तत्काल रूपमा अब आफ्नो प्रशासनिक भवन निर्माण गर्नुपर्छ भनेर त्यसलाई अगाडि बढायौँ, यो बनायौँ र हामीले आफ्नै कार्यकालभित्र लगभग हामी अब एक वर्ष अगाडि यो भवनमा सरेर यहीँबाट काम गरिरहेका छौँ। अब स्वास्थ्यका क्षेत्रमा पनि हामीले अब 1500को अस्पताल भवन बनाउन सुरुवात भएको थियो अघिल्लो कार्यकालमै, त्यसलाई सम्पन्न गरेर अस्पताल सञ्चालन गर्नका लागि अगाडि बढाइरहेका छौँ। अहिले त्यो अस्पतालको स्तर उन्नति गर्नका लागि प्रदेश सरकारले पनि अलिकति इनिसिएसन लिएको छ र त्यसलाई अब एउटा ट्रमा युनिटको रूपमा पनि यसलाई विकास गर्नुपर्छ भनेर अस्ति प्रदेशको स्वास्थ्य मन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यू, यहाँका प्रदेश सभाका मान्य सांसदज्यूहरू समेत बसेर हामीले त्यो खालको एउटा उहाँहरूलाई प्रतिबद्धता पनि व्यक्त गरेका छौँ, उहाँहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र यसलाई त्यो ढङ्गले अगाडि बढाउने कुरा पनि भएको छ। र स्वास्थ्यको क्षेत्रमा पनि के अरे शिक्षाका क्षेत्रमा पनि अब धेरै अब सुधारका कुराहरू देखिएको छ। सामुदायिक विद्यालयहरू, सामुदायिक शिक्षा एकदमै अहिले अब सङ्कटमा परिसकेको सन्दर्भमा कसरी अगाडि बढाउने भनेर धेरै कोसिसहरू गरिराखेका छौँ। र हामी अब यो गाउँपालिकाको संरचनाका हिसाबले भन्दा पनि चारवटा पार्टीको प्रतिनिधित्व यहाँ छ। यो चारवटा पार्टीको भावनालाई जोडेर एउटै बनाएर अगाडि बढाउने कुरा यो अलिकति चुनौतीपूर्ण पनि हुँदो रहेछ। हामीले धेरै समय चाहिँ बहस छलफलमै ज्यादा समय जान्छ, त्यो कार्यान्वयनमा जाने कुरा भन्दा पनि यो निर्णयमा पुग्नका लागि धेरै कोसिस गर्नुपर्छ, धेरै छलफल गर्नुपर्छ। यो कुराबाट हामी अगाडि बढिरहेका छौँ र हामीले असल मनसायले कामहरू अगाडि बढाएका छौँ। अहिले प्रमुख प्रशासकले भन्नुभयो हामीले 10 लाखभन्दा माथिका चाहिँ सबै हामीले टेन्डरमा लगेका छौँ। किन यो समस्या पऱ्यो भन्दाखेरि पहिला उपभोक्ता समितिलाई दिन्थ्यौँ हामी, अहिले धेरै जसो कामहरू स्ट्रक्चरका कामहरू आए, उपभोक्ता समितिहरूले हामीले पेस्की दिँदैनौँ, पहिला लगानी गर्न नसक्ने भएपछि घुमाइ फिराइ त्यो ठेकदार कहाँ पुग्ने भयो। उपभोक्ता समिति मार्फत गएका योजनाहरू पनि ठेकदार कहाँ गएर जोडिने, अनि ठेकदारले त्यसको जिम्मेवारी पनि नलिने, काम दिने, उनीहरूलाई त केही न केही कमिट गराउनु पनि सकिन्छ, त्यहाँभित्र बिक्री भत्ते उनीहरूलाई बन्ड गराउनु पनि सकिने भएको कारणले गर्दा हामीले त्यो अभियान पनि अगाडि बढाएका छौँ। त्यसले पनि अलिकता काममा सहजता नै भएको छ भन्ने मलाई लाग्छ। अब अहिले देशको स्थिति यो छ, अब धेरै हाम्रा ठेक्का लागेका कामहरू अगाडि बढ्न सकेका छैनन्। अब के के सडक कालोपत्री गर्ने कामहरू टेन्डर भएको थियो, अब त्यो बिटको चाहिँ जटिलताहरू हामी फसिरहेका छौँ, कामहरू अगाडि बढ्न सकेका छैनन्। अब यो हाम्रो मात्रै समस्या नभएर देशकै समस्या भएको कारणले केही न केही यसका सन्दर्भमा नयाँ कुरा निर्णय आउला भन्ने हिसाबले हामी कुरिराखेका छौँ। अब अहिले मुलुकमा निर्वाचन पछाडि नयाँ सरकार बनिसकेपछि अब के के त्यसले पारेका जटिलताहरू हामी जस्तो यो भूमि आयोगको काम हाम्रो धेरै अगाडि बढिरहेको थियो, जग्गा अब नापजाँचको क्रममा हामी लागिसकेका थियौँ। अब फेरि अहिले भूमि आयोगै अब खारेज हुने, अब के हुने भन्ने खालको कुराले गर्दा त्यो काम पनि अलि स्थगित भएको छ। लामो समयदेखि यो भूमिहीन र अब सुकुम्बासीहरूलाई जग्गा दिने, अव्यवस्थितहरूलाई व्यवस्थित बनाउने भनेर अब धेरै राज्यले लगानी पनि गरिसक्यो, धेरै काम हामीले पनि गरिसकेका थियौँ, तर त्यो कामको पनि अब अनिश्चयमा फसेको जस्तो लागिरहेछ। अब के निकास आउँछ। अब अहिले हामी जे गरिरहेका छौँ यो सन्दर्भमा हामीले गर्नुपर्ने भन्नुपर्ने कुराहरू खासै अरूभन्दा पनि गल्छी गाउँपालिकाको तर्फबाट भए गरेका कामहरूका सन्दर्भमा यहाँहरूले जुन चासोका साथ हेरिदिनु भएको छ, लेखिदिनु भएको छ, प्रचार गर्नुपर्ने कुरा प्रचार गरिदिनु भएको छ, कमजोरी भएका कुरा औँल्याइदिनु भएको छ, यसका लागि गल्छी गाउँपालिकाको तर्फबाट धादिङमा पत्रकारिता गरिरहनुभएका साथीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यो गल्छीमा यहाँहरूलाई स्वागत अभिवादन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हवस् त, गल्छी गाउँपालिकामा भएका नयाँ अभ्यासहरूको बारेमा गल्छी गाउँपालिकाका अध्यक्ष केदारनाथ खतिवडासँग गरिएको कुराकानीसँगै आजको कार्यक्रम गाउँको कुराबाट बिदा माग्ने बेला भएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सुझाव, सल्लाह तथा प्रतिक्रियाहरू दिन सक्नुहुन्छ र तपाईँ हामीसँग जोडिनु भएको छैन भने आजै जोडिन सक्नुहुन्छ, जसका लागि तपाईँले हाम्रो यस च्यानललाई लाइक, फलो र सब्सक्राइब गरी आजै जोडिन सक्नुहुन्छ। अर्को नयाँ अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। नमस्ते।